लगाइदिएको आलुबारीमा। स्कुल जाने टाइम भइसक्यो अरे, त्यही भएर छोराले चाउचाउ पकाएर रेडी गरी छप्पनी बोकेर जाँदैछु साग। यो त उखाल्ने बेलै भएको छैन। मासुहरूमा कस्तो मिठो हुँदो रहेछ। तरुल खानुपर्ने भयो। मेरोमा पाहुना आउनु हुँदैछ। घाम डुब्नु डुब्नुको लागि त्यो। हेलो गाइचो, मेरो पाहुना आइसकेको छ। हेलो, यहाँनिर उभिरहेछ सब कुखुराको मासु हो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूको सामने म कुसुम तामाङ तितुङ। अनि आज पनि बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। बिहानै भन्दा पनि घाम लागिसकेको छ। अहिले चाहिँ 8 बजिसकेको छ नि त। अनि त्यहाँदेखिको अनि हल्का म पनि मुखसुख धोइवरी फ्रेस भएर चाहिँ भ्लग स्टार्ट गरेको। अनि हाम्रोतिर चाहिँ यस्तै छ काम जहिले तहिलेको। अल्छी नमानिकन हेरिदिनु होला, मन पराइदिनु होला। मेरो चाहिँ यस्तै छ डेली भ्लग, अब घरकैहरू नै। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशाको साथमा छु। अनि यहाँनिर पानी मैले अघिदेखिको फिर्के लगाइराखेको छु। आज चाहिँ अलिक सानो पानी आएको छ र अनि हिजो पनि पानी नआएर बारी सुक्खा भइसकिसक्यो। घाम पुरा लाग्छ नि त दिउँसो, दिउँसो के भन्नु बिहानदेखि नै। अनि त्यही भएर चाहिँ हो यहाँनिर मैले पनि फिर्के छोडिदिएको। हेर्नु न, जाडोमा चाहिँ लट्टे नै उम्रिनु मान्दैन हौ। आछु छु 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 छु, पानीले भिजाउँदा फेरि जाडै पो हुन्छ त हौ। यस्तो छ पानी चाहिँ यत्रो आइरहेछ, यत्रो पानी आएपछि पानी लाउने अलिक अल्छी लाग्ने भइहाल्छ। अन्त हेर फिर्के सार्दै गरेको, सानो पानी आएपछि अल्छी लाग्ने हुन्छ। यहाँनिर यो जाडो महिनामा लट्टे चाहिँ साह्रै ढिलो हुन्छ। सँगै छरेको, त्यहाँ मेथी त्यत्रो भइरहेछ, लट्टे चाहिँ यत्रो। के गर्नु, यस्तै छ। यसो सब्जीहरू अलिअलि लगाइन्छ र एक दुई पैसा पनि देखिन्छ, त्यही भएर लगाउनु मन लाग्छ। यस्तो छ सब्जीको हालत। सब्जीको हालत चाहिँ अब 8 भइसक्यो, पानी लाउनु पनि भ्याउँदैन केटाकेटीहरू। यो स्कुल जाने केटाकेटीहरू स्कुल जाने बेला भइहाल्यो, त्यही भएर पानी लाउनै भ्याउँदैन। अब बेला गएपछि चाहिँ अलिक ठुलो पानी नआएपछि चाहिँ यस्तै हुन्छ क्या। अलिक ठुलो पानी आएकोमा बिहानै लगाइहाल्थ्यो। यस्तो छ। पुरा उतातिर चाहिँ घाम लागिरहेछ यस्तो नि। यहाँनिर चाहिँ अलिक उज्यालो हुन्छ नि त यो डाँडाले गरेर, अनि बिस्तारै आउँछ यतातिर चाहिँ घाम। लु, मैले चाहिँ फिर्के लगाइदिएको आलुबारीमा। अब यो सानो पानी पनि छ, फिर्केमा लगाइदिएको अनि हिँडेको। छोराको भान्जीको स्कुल जाने टाइम भइसक्यो अरे, त्यही भएर हब सार्ने अरे। हब चाहिँ आज जाडो जाडो छ, त्यही भएर कति खाना सब्जी पनि बिहान बिहानै पकाउनु भनेर आज चाहिँ चाउचाउ र अन्डाको सुप बनाउनु लगाएको छु। छोराले कस्तो बनायो, म पनि तातो तातो खानु पऱ्यो भनेर। हाई फुलचुङ, हेलो हेलो गाइचो, हेलो धुवासी हो। यस्तो छ हौ, यस्तो छ हाम्रा हालत ऐसा है ऐसा भने जस्तै भयो। फुलचुङे केटा। ऊ माम अरे भाइले। यहाँनिर चाहिँ छोराले चाउचाउ पकाएर रेडी गरिसक्यो। ऊ खाने, आम खाने, आम खाने। ल ल साथीहरू, यस्तै छ हौ मेरो चाहिँ जहिले तहिलेको भ्लगहरू। अब यता हतार भइसक्यो अरे छोरालाई, अहिले चाहिँ अब राख्छु म। ल है साथीहरू, म चाहिँ फेरि आज पनि छप्पनी बोकेर जाँदैछु साग केलाउनुको लागि, लिनुको लागि। आमामा, कस्तो अँध्यारो आउँछ होला यता त भिडियो पनि। अनि आज चाहिँ चम्सुरको साग खाने हो, केलाएर राखिराख्नु पऱ्यो। अहिले फेरि रात परिहाल्छ। यहाँनिर राख्ने हो।
अनि लिनु जाने हो यता। दिउँसोको खाना भर्खर खानु हुँदैछ। म पनि चम्सुर रायो नि अरे, उसो उयो सुँगुरलाई पनि चारो हुन्छ अरे, बाक्लो लगाइरहेछ।
एक सालै खाले।
म पनि त यहाँ केलाई राख्नु पऱ्यो भनेर क्या। बहिनीले लगेर जानु भइसक्यो, अब मेरो पालो यहाँ। ओह, यो रायो साग पनि बाक्लो। चम्सुर चाहिँ यो त उखाल्ने बेलै भएको छैन रहेछ क्या हौ। सानै रहेछ रहनु चाहिँ चम्सुर। अँ अँ अनि कलिलो छ, हिजै मैले टिपेको। कलिलो मनपर्छ भने लाँदा हुन्छ। अँ, छ त, यतातिर छ त। अनि हेरेर हेर्नु न, चम्सुर कस्तो मजाको नि हरियो भइरहेछ। यो चाहिँ तल्लो घरको बहिनीको हो नि त। अनि मैले पनि एक छाक खानु पऱ्यो भनेर चाहिँ लिन आएको। अनि त्यहाँ अघि चाहिँ कान्छी बहिनीले लगेर गइसकिसकेको छ, उसले पनि लाने अरे। अनि यो चाहिँ झन् मासुहरूमा कस्तो मिठो हुँदो रहेछ। म चाहिँ चम्सुर कहिले खाएको थिइनँ क्या, अनि यो टनै खाएको खानु चाहिँ, तर मिठो हुँदो रहेछ चम्सुरको साग। अनि मासुतिर झन् कस्तो मिठो हुँदो रहेछ, मासुमा लगाएर खाँदा झन्। हो, घरकै कामहरू यस्तै पकाउने खाने मात्र छ, के गर्नु। आमामा, बल्ल ल्यायो होइन, यहाँ पानी लगाएको थियो कि क्या हो बिहान, अन्त चिसै चिसो भयो। ए, यसलाई नि खोरबाट निकाल्दै गएको। अँ, धुलोमा झन् हेर्नै नआउने हुन्छ। अलिकति खुट्टा। ए भान्जीसिरी, यो त मिठो पो हुन्छ नि चम्सुर। म त कहिले खाएको थिइनँ, फर्स्ट टाइम खाएको।
आमाले खानु नि, यहाँ खाँदैछु त।
ए, अहिले त्यसो ए उयोले खान्छ होला।
त्यहाँ राख्दैन, कसले खान्छ नि?
कहाँ हाम्रो आमालाई पानी नलाउनु न भनेको, चम्सुरमा सबै पानी लाएर।
मैले त लाएन, अस्मिको आमाले पो मैले बोडीमा
तर अलिक बेला भएकै रहेन रहेछ, अझै हप्ता दिन चाहिँ लाग्छ होला।
अस्मिको आमाले गोठतिर सारिदिएछ।
मसिनो रहेछ साग।
चम्सुरमा कुन छ, यो बाक्लो चम्सुर छ, लाउनु हुँदैन पानी।
अस्मिको आमाले लगाइदिएछ अनि ए अब भन्यो, अनि त्यहाँदेखि ल अब लगाइहाल्यो त होस् त भन्यो। अनि ऊ चाहिँ फेरि गइहाल्यो मुटु घरमा अस्मिको आमाको।
लाग्छ।
हामीहरू त केटाकेटीले केही खानु मान्दैन, न उयो खानु मान्छ, के अरे,
हाम्रो फेरि प्याजहरू। हाम्रो आमा फेरि यहाँको मैले बनाएको त्यो मार मसला धेरै हुन्छ अरे, खानै सक्दैनन् फेरि।
त्यो तल सादा खाने बानी भएर क्या।
नुन अलिक चर्कै हालिहाल्छु अन्त।
हाम्रो सासूले पनि त्यसै छ, मसला गनायो कि गनायो।
अँ, मसला गनायो भन्दै हुन्छ खालि। ल उठ् उठ, त्यहाँ सुतेको।
टाउको पनि ठोक्यो नि त।
के भएको यो?
सुत सुत सुत।
ल है, अब हामी चाहिँ तरुल खानुपर्ने भयो।
चेलचेली क्या त्यो मुसाले खाएर।
तरुल चाहिँ यता उसिनेर ल्याउने, म चाहिँ खाने।
आउनु ल।
उता बिमारी छ, फुल चुङ्गेको हालत त्यस्तो छ त्यहाँ।
अँ। होइन, यता उयो हुँदो रहेछ हौ, हड्डी पस्दो रहेछ क्या। सबै दाउरा पसिहाल्ने।
मिठो छ त।
खानु न नि एउटा।
त्यो चाहिँ कालो खालको चाहिँ साह्रो।
कोही कोही यस्तो क्या, पाक्दै उयो क्यारा क्यारा त।
मिठो छ त। मिठो छ सिमल तरुल।
हुनुहुन्छ त। नदेख्नु भएको? हाम्रो बुहारी कता गयो भन्नु। बुङ हुन्छ है।
अझै झन् जाडोमा मिठो हुन्छ तरुल। आज चाहिँ यस्तो छ भिडियोहरू, खाने बस्ने अल्लो घर र पल्लो घरको। के गर्नु, जानु कहीँ छैन। फाइनली गाइज, आजको भ्लग चाहिँ यस्तै हुँदैछ मेरो चाहिँ। आमा, कहाँ अरे ऊ पर आगो फुकेको रहेछ र धुवै धुवा भइरहेको रहेछ। म चाहिँ नि फुलमा पानी लाउनुको लागि एक बाल्टी लिएर आएको, स्याहाँ स्याहाँ नै भयो। यस्तो हुन्छ उकालो भनेपछि चाहिँ। अनि आजको दिन पनि यसरी नै मेरो चाहिँ बित्यो भन्दा हुन्छ। अब ऊ माथि प्यारासुट उड्दै रहेछ। अब केही छैन भिडियो। ऊ माथि देख्नुभयो गाइज, प्यारासुट उड्दै रहेछ। हाम्रोतिर चाहिँ ऊ माथि एउटा उडिरहेको रहेछ। अनि रात पर्न आँटिर अब चाहिँ। अनि यो फुलमा पानी लाउनु पऱ्यो भनेर आएको म चाहिँ। अनि यस्तो भइरहेछ बेला। अब विशेष खै केही छैन, यस्तै छ भिडियो पनि। अनि आज चाहिँ मेरोमा पाहुना आउनु हुँदैछ। अनि पाहुना म चाहिँ यहाँनिर काम गर्दै बोल्छु है। अनि पाहुना चाहिँ मेरो, पाहुना चाहिँ को आउँदैछ भने चाहिँ मेरो माल दिदी। अनि दिदीको छोराले चाहिँ मेरो छोरा फुलचुङलाई हेर्ने अरे। अनि त्यही भएर चाहिँ आज शुक्रबार छुट्टीको दिन चाहिँ आज, छुट्टी त होइन, आज शुक्रबार हो। अनि हाफ स्कुल लाग्छ नि त, भोलि शनिबार छुट्टी हो, त्यही भएर चाहिँ अनि आउनु आँटेको छ। अनि मेरो छोरा लिनु गइराखेको छ। अनि सो आएपछि म हजुरहरूलाई देखाउनु छु मेरो दिदीलाई, दिदीको छोरालाई। हजुरहरूले कतिजनाले त चिन्नु पनि हुन्छ होला, पुरानो साथीहरूले त चिन्नु पनि हुन्छ होला सायद। अनि यस्तो छ, घाम चाहिँ पर गइसकेको छ। अब मेरो अस्ति नैको फुल चाहिँ हेर्नु न, म चाहिँ पानी दिनको चाहिँ हाल्दिनँ कि, 2 दिन 1 दिन बिराउँदै पानी चाहिँ लाउँछु। खै यो चाहिँ जाग्दै गरेको हो कि होइन हो, यस्तो छ फुलहरू। अनि अब के गर्नु नि, जागेको होला फुल यतिको चाहिँ, तर त्यहाँ भुइँबाट पानी ल्याउनु चाहिँ चर्कै पर्छ। ल साथीहरू, यसो भन्दै म चाहिँ नानी सुतेको बेलामा चाहिँ फुलमा पानी लाउनु आएको। फेरि अहिले ला उठ्यो क्या हो। ए म त नानी उठे जस्तो लागेको थिएँ कि होइन रहेछ। अनि ल साथीहरू, यति भन्दै पहिले सुरुमा चाहिँ म टक्क पानी लाएर चाहिँ भुइँमा गइहाल्छु। अहिले फेरि छोरा सुतिरहेछ, यता भर्याङमा फेरि चढिहाल्छ क्या। अनि त्यही भएर चाहिँ अहिले फेरि भेट्नुपर्छ। म दिदीहरू आएपछि हजुरहरूलाई फेरि देखाउने नै छु। फाइनली गाइस, मेरो पाहुना चाहिँ, तर छोराले त्यहीँनिर रोकायो। यता चाहिँ बाटो अप्ठ्यारो छ। अनि यहाँनिर म पानी लगाइ नसकिने आइपुगी गयो पाहुना। उफ, त्यो चाहिँ हजुर अँ मेरै हो। यहाँ हिजोदेखिको तोरी, हिजोदेखिको यो कोदो चाहिँ कुटिसक्नु भएको छैन आन्टीहरूले। आमामामा, पाहुनाहरू पनि आइदियो कुरा गर्दा गर्दै। ओइ अदिपे, हेलो हेलो गाइचो, एकछिनै म पानी लाएर अब लगाइसकेको। कुरा गर्दा गर्दै पाहुना आइसकेको छ। ढोका चाहिँ बिस्तारै खोलेर आयो, भाइ सुतिरहेछ। लु मेरो पाहुना आइसकेको छ। हेलो भन् अदिपे, खै छिटो न।
हेलो गर्दैन, हेलो गर्दैन,
हेलो नगर्ने।
हेलो गाइज भन्दैन।
ए यता त अँधेरो पायो त भन्ने केटा चाहिँ उठिगयो। अदिपे भन्ने केटा बोलेर।
कति के छ के
घरको अवस्था नै यस्तो छ गाइज, के गर्नु, भत्राङ्ग्रा भुत्रुङ।
किन यसो गरेको?
को साह्रो अँधेरो आएको हौ।
रातो खालको ल्याइदिनु भनेको रहेन।
कोसेली अरे हौ, कोसेली मैले पनि राखेको थिएँ। कस्तो अँधेरो आएको हौ यो त, यताबाट खिच्नु पर्यो यसलाई।
नानी आइज, के लुगा खोइ भाइले।
यहाँनिर छ हाम्रो माल दिदी, हेलो गर्दै मेरो भ्लगमा आइपुगिन्। अघिदेखि देखाउनु भनेको कस्तो अँधेरो आएर क्या यता। यस्तो छ घर पनि भद्रागोल, के गर्नु, केटाकेटी भएको घरमा सम्हाली नसक्ने गरी आइपुगिन्। उफ, त्यहाँनिर दाजुभाइ आमामामा खेलिगयो तिनीहरू त त्यहाँ। यस्तो छ भद्रागोल, यस्तो छ घर क्या।
खोइ खाने
अनि यहाँ नानी सुतिरहेको थियो त्यहाँ, त्यहाँनिर भद्रागोल छ। यस्तो साथीहरू, अब फेरि पाहुना आइरहेछ, ठ्याक्कै 5 बज्न आँटेको छ। अनि अब चाहिँ म चिया बनाउन जान्छु। बिहानको दुध अनि पहिले चिया खाने अनि मात्र बेलुकाको खाना पकाउने। फाइनली गाइज चिया चाहिँ पाकिसक्यो।
खाने हो
राति राम्रो आउँदैन।
भाइले चिप्स खाएको।
हेर्नु त्यो के के नखा न, त्यसै त खोक्दैछ। खै भिडियो पनि केही छैन, खायो र त्यही त हो नि। अब डेली भ्लग लगाउने त्यस्तै हुन्छ साथीहरू, अल्छी नमानिकन हेर्नु होला। अब हामी चाहिँ यहाँ चिया खाने अनि चाहिँ खाना पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू म चाहिँ बेलुका खाना पकाउँदैछु। अनि यो अहिलेको साग आमा धुँदा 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 बल्लले सफा भयो। अनि त्यही भएर चाहिँ टाइम लाग्यो। अनि यहाँनिर खाना पाकिसकेको छ। अब म तरकारी पकाउँछु, हजुरहरूलाई देखाउने छु। अनि आजको भ्लग चाहिँ भयो रातिको। पाहुनाहरूको लागि छ स्पेसल मासु। मासु हेर्नु होला, यो चाहिँ तर लोकल कुखुराको मासु हो। अनि यो मासु चाहिँ प्रसाद मलाई ल्याइदिएको। तर लोकल कुखुराको मासु एक बुट्का छ, तर लोकलको त सुप त खाने हो नि त। अनि त्यही भएर चाहिँ यो चाहिँ मामा ससुराले मलाई पठाइदिनु भएको, पूजा थियो अरे मामाहरूकोमा चाहिँ, आसिङहरूकोमा, अनि मलाई यो प्रसाद पठाइदिनु भएको अरे। अनि यति भएपछि जाडोमा तातो तातो सुप बनाएर खाने हो, पाहुनाहरूलाई पनि त्यही सुप बनाएर खुवाउने हो। यहाँ खेल्दैछन् दाजुभाइ, ऊ पनि साथी खेल्ने पाएपछि त खेल्छ नि। आमामा, हाम्रो फुलचुङ्गे डन खेल्नु हुँदैछ। यसरी खेल्नुपर्छ सानो। ओ हेर्नु न, ओ मै दास मजाले खेल्दैछ। हो यसरी नै खेल्नु है फुलचुङ्गे। ओ आमामा खुट्टा पुरा उता राखेर पो खेल्दैछन् केटाकेटीहरू। खाना पाकिसकेको छ, अब तरकारी अनि साग पकाउने हो अनि खाने हो, खुवाइ पार्ने हो। मासु लोकल लोकल कुखुराको मासु नखाएको धेरै दिन भएको थियो। अनि लोकल चाहिँ कति अस्ति एकचोटि चाहिँ खाएको थियो होला। अब लत्ताले खाइँदैन नि त लोकल कुखुराहरू, ठिक्क ल्याइदिनु भयो अनि त्यही भएर पकाएको। मेरो दाजुभाइ चाहिँ खेलेको खेलेको छ अघिदेखिको। यता हेर्नु, हेलो भन्नु, हेलो मेरो नाम अदिप हो भन्दै। मैले चाहिँ यहाँनिर नानीको यो पानी खाने बोतल चाहिँ यसरी तातो पानीमा भक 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 उमाल्नुपर्छ क्या। डेली चाहिँ गर्दिनँ, जे हप्तामा एकखेप चाहिँ प्रायः म यसरी नै। अब यो पुरानो पनि भइसकेको छ बोतल, फेर्ने बेला भइरहेको छ। खेल्दैछ, बोलेको सुन्दैन होला। मसला पाकेको बोतल पनि अब भइसक्यो। अब सागको लागि रेडी गर्नुपर्ने हुन्छ।
यो।
पाकेपछि भइहाल्छ। केटाकेटीहरू पछाडि क्यान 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 कराउँदैछ। चम्चीको साग चाहिँ सबै त धेरै हुन्छ होला, अब आधी मात्रै पकाउनु होला। केटाकेटी त खाँदैन। त्यति चाहिँ छोडेको त्यति मात्रै पकाएको, आधी मात्रै धेरै पकाएको, धेरै पकाएर बासी हुन्छ नि त। फाइनली साथीहरू मेरो चाहिँ खाना रेडी भइसकिसकेको छ। साग पनि पाक्यो अनि यहाँ सुप अब उम्लिनु बाँकी छ। अनि त्यहाँदेखि चाहिँ सक्यो। अनि हल्ला नगर्न, भिडियो इन गर्नु पर्यो। अनि यस्तो छ साथीहरू, अब के गर्नु है, सानो नानी छ अनि बाहिरतिर कहीँ जाने अब कुरै भएको छैन अहिले चाहिँ, जाने वातावरण मिलेको छैन मेरो चाहिँ। अनि यस्तो छ, खानाहरू पकायो, अल्लो घर पल्लो घर मिल्यो खायो, त्यस्तै मतलब भ्लग छ। सो यति।
भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि पनि अब अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यही इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Bye bye.